निरपानी जुन चाहिँ छ, निरपानी एउटा बस्ती हो। निरपानीको भूभागको अलग इतिहास छ, त्यहाँको केसको बारेमा हाइकोर्टसम्मको इतिहास छ। त्यो हाइकोर्टले दिएको अर्डरको हिसाबमा त्यहाँनिर जमिनको डिस्ट्रिब्युसनको एउटा अर्डर छ, त्यसको हिसाबमा चाहिँ काम हुँदैछ। र निरपानीसँग यो कुरालाई अनित थापाज्यूले जोडेर हेर्छ भने चाहिँ यसले चाहिँ अन्यलता ल्याउँछ भनेर यसलाई क्लियर गरिएको हो।
अहिले जुन चाहिँ तपाईँको तिनवटा नोटिफिकेसन आइसक्यो भन्दैछ, तपाईँले त यसलाई त राम्रोसँगले अब्जर्भ गरिराख्नु भएको छ है। एज is where is भन्दैछ, तर हिजो अस्ति अनित थापाज्यूको हामीले एउटा वक्तव्य सुन्यौँ, एउटा न्युज पोर्टललाई दिइराख्नु भएको थियो। यो चाहिँ अहिले सर्वे मात्रै एज is where इजको बेसिसमा मात्रै गरेको, दिइहाल्ने होइन, पट्टा दिइहाल्ने होइन भनेर उहाँले त्यो कुरा गरिराख्नु भएको थियो। तपाईँले यो जुन कुरो बुझिरहेको छ, यो हाम्रो सर्वे गरेपछि पट्टा दिइहाल्ने कुरो हो कि वा अनित थापाज्यूले जे भन्दैछ एउटा सर्वे मात्रै हो, के कति जमिन छ त्यो मात्रै नाप्ने, त्यो मात्रै सिस्टम के कस्तो हो खास चाहिँ?
विशेष गरिकन त्यो अन्तर्वार्ता, किनभने 5 डेसिमलसँग कुनै पनि कुरा रिलेटेड हुन्छ भने त्यसलाई हेर्नुपर्छ र त्यो अन्तर्वार्ता मैले पनि हेरेको छु। अनित थापाज्यूले भन्नुभएको कुरामा उहाँले भन्नुभयो सर्वे जुन चाहिँ छ, सर्वे मात्रै गरिने हो, अरू कुरा चाहिँ कति जमिन पाउने त्यो मलाई थाहा छैन र बादमा गएर त्यो जमिन कति पाउँछ त्यो कुरा हुन्छ सरकारसँग राख्ने, र भोलिको दिनमा यदि मैले सकिनँ भने पनि आउने अरू मेरो पछाडिको मान्छेले यसमा काम गर्नुको लागि एउटा बाटो बनाएको भनेर उहाँले भन्नुभयो। हामी अलिकति पछाडि जाउँ, फेरि पछाडि जाँदाखेरि उहाँले भनेको जुन चाहिँ वक्तव्य छ त्यसमा जाउँ हामी। उहाँले भन्नुभएको थियो कालिम्पोङबाट, कालिम्पोङको प्राङ्गणबाट उहाँहरूको जति बेला चाहिँ पोलिटिकल पार्टीको कुनै स्थापना दिवसको समयमा कि जति पनि जमिन छ म त्यो सम्पूर्ण जमिन एग्रिकल्चरल ल्यान्डसँग नै हाम्रो जनतालाई म दिनुको लागि लाग्छु र त्यसको लागि चाहिँ यो नोटिफिकेसन हेल्ड भएको थियो, होइन? अब कुरा आउँछ यो नोटिफिकेसनको। मेरोमा नोटिफिकेसन छ जुन चाहिँ कुराको उहाँले भन्नुभएको सर्वे गरिन्छ भन्ने। एउटा कुरा चाहिँ यहाँ बुझ्नु के पर्छ भन्दाखेरि एज is where is बेसिसको कुरा भयो नि त, होइन? यो नोटिफिकेसन हो त्यो। यहाँनिर भनेको छ, "The undersigned is directed to refer to the above subject and the request him to resume survey work in tea gardens in GTA areas on as is where is basis without reference to any limitation on held area held" भयो। यहाँसम्म ठिक छ। हजुर। यहाँसम्म उहाँले भनेको सर्वे चाहिँ जति पनि जमिन छ त्यसको लागि सर्वे गर्नुको लागि मात्रै भनेको भन्नु। तर यसको पछाडिको कुरालाई पनि हामीले ध्यानमा दिनुपर्छ। यो कुराले यति यति कुराले भनेको छ, यो जति जमिन छ त्यतिको सर्वे गराउनु पर्छ भनेर चाहिँ एज is where is बेसिसमा भनेर भन्यो। यतिसम्म पढेर भनेको। अब पछाडि फर्दर के भनेको छ, "This department letter number 38482 LP dated 12/9/2023 stands cancelled with immediate effect" भनेको छ। भनेको चाहिँ यो जुन चाहिँ 38482 LP भनेको चाहिँ कुन चाहिँ हो? त्यो नोटिफिकेसन हो। यो नोटिफिकेसन हो डेटेड 38482 LP। यसमा के भनेको छ? यो चाहिँ क्यान्सल हुन्छ भनेको छ। यो नोटिफिकेसनमा के भनेको थियो? "I am directed to refer to above subject and request you to put on hold works relating to the scheme for distributing homestead pattas in tea gardens under L and LR, RR and R departments notification number 3076 LP dated 1/8/2023 in GTA area until further orders." यो नोटिफिकेसनले सर्वे वर्क जुन चाहिँ छ, हौ त्यसलाई चाहिँ एज is where is बेसिसमा गर, तर केलाई गरेर? यसलाई क्यान्सल गरेर, नोटिफिकेसन नम्बर 2लाई क्यान्सल गरेर। जब नोटिफिकेसन नम्बर 2 क्यान्सल हुन्छ नि, इमिडिएटली नोटिफिकेसन नम्बर 1 चाहिँ के हुन्छ? रिभाइभ हुन्छ। किन? किन भन्दाखेरि यो नोटिफिकेसन नम्बर यसले चाहिँ के गरेको थियो? यो नोटिफिकेसन नम्बर 2ले चाहिँ के गरेको थियो? यो स्किमलाई चाहिँ होल्डमा राखेको थियो। भनेको चाहिँ कुन चाहिँ स्किमलाई होल्डमा राखेको थियो? यो स्किमलाई, 3076 LP 1A 04/23, यसलाई चाहिँ होल्डमा राखेको थियो। अन्त यसलाई तपाईँको जब रिज्युम गर्ने बित्तिकै यो त जस्तो यथावत भयो कि भएन? यो स्किम यथावत भएपछि अब नाप्नु मात्रै दिएको हो, नाप्नु मात्रै दिएको हो। सर्वे वर्क सँगसँगै स्किम पनि त आयो नि त। अन्त स्किमले के भन्दैछ? स्किमले भन्दैछ, "Scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal." Scheme cancel भयो। स्किम त क्यान्सल भयो।
क्यान्सल गर्नुपर्ने।
स्किम जबसम्म क्यान्सल गर्नु हुँदैन तबसम्म त यो नोटिफिकेसन, यो स्किमसँगै आएको नोटिफिकेसन हो नि त।
बुझ्नु भएन? यो जबसम्म स्किम क्यान्सल हुँदैन, यो नोटिफिकेसनले त यहाँनिर त जुन चाहिँ प्रकारले भनेको छ 5 डेसिमल जमिन भनेको छ नि त, यो 5 डेसिमल जमिन
एकदम क्लियर गरिदिएको छ।
स्किमले अलरेडी क्लियर गरेर कसरी जमिन नापिन्छ, कसले नाप्छ, कति जमिन नाप्छ, कति दिन्छ, कसरी दिन्छ, को को यसको कमिटीको मेम्बर्स हुन्छ, सम्पूर्ण कुरा नै स्किममा छ। हरेक एउटा कुरा स्किमबाट बाहिरै जानु पर्दैन, अरू कुनै कागजै हेर्नु पर्दैन। यो स्किम सँगसँगै तपाईँको यो नोटिफिकेसन एट्याच भएर आएपछि जब अनित थापाज्यूले भन्नुभयो कि नाप्नु मात्रै हो भन्ने कुरालाई चाहिँ हामी चाहिँ खारिज गर्नु पर्छ। किन भन्दाखेरि यो चाहिँ मैले अनित थापाज्यूलाई डिसरेस्पेक्ट गरेर भनेको होइन, उहाँलाई मैले एज अ जिटिए चिफ जहाँ उहाँले भन्नुभयो नाप्नु मात्रै हो, तर उहाँको जुन चाहिँ नोटिफिकेसन आएकोले चाहिँ त्यो बताउँदैन। अनित थापाज्यूले जुन चाहिँ भन्नुभयो त्यसको अलग चाहिँ नोटिफिकेसनले देखाइरहेको छ।
अच्छा, उहाँले कुन आधारमा चाहिँ त्यो बताइरहेको छ, के जस्तो लाग्छ?
हेर्नुहोस्, उहाँले जुन चाहिँ भन्नुभयो एउटा कुरा कि निरपानीमा पनि जमिनहरू नापेर जतिको तति पायो भन्ने कुराहरू गरेर उहाँले त्यसलाई देखायो, तर निरपानी चाहिँ टी गार्डन होइन। हामीले यो कुरा बुझ्नु, निरपानीको अलग जमिनको इतिहास छ। जहाँ निरपानीको उहाँले कुरा गर्नुभयो कि जसरी नापेर जति जति नापे त्यति त्यति जमिन पायो भन्ने उहाँले कुरा गर्नुभयो। यो एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, निरपानीको अलग एउटा इतिहास छ। निरपानीमा कसरी केसेस भयो, हाइकोर्टको कुन चाहिँ अर्डरमा निरपानीमा जमिन नापिने कोसिस भइरहेको छ, निरपानीको के सिचुएसन हो त्यो अलग हो। किन निरपानी चाहिँ कमान होइन, र कमान होइन भने निरपानीसँगको त एक्जाम्पल दिनु नै गलत भइहाल्यो।
कमान होइन भन्दा टी गार्डन
टी गार्डनै होइन। निरपानी जुन चाहिँ एरिया छ त्यो तपाईँको बस्ती एरिया हो।
अच्छा, जुन ठाउँमा त्यो पट्टा पायो हजुर, पायो भने चाहिँ 75 डेसिमल जति पायो भनेर हामीले कतिवटा फुटेजहरू पनि देखिरहेको थियौँ।
यस, त्यो चाहिँ बस्ती एरिया ज्यू।
भन्नुको मतलब यो चाहिँ
यो चाहिँ तपाईँको टी गार्डन एरिया होइन। हामी यहाँनिर चाहिँ कन्फ्युजन हुनु हुँदैन। निरपानीकै मानिसहरूले पनि यो सायद तपाईँको अन्तर्वार्ता हेरिराख्नु भएको छ ल, उहाँहरूले पनि बुझ्नुहुन्छ यो कुरा। त्यो निरपानी एरिया जुन चाहिँ छ हो त्यो चाहिँ बस्ती एरिया हो, जहाँनिर यति यति जमिन एग्रिकल्चर पाइरहेको छ भने हाइकोर्टको केस भएको छ, त्यहाँनिर हाइकोर्टको केस हुनुको बादमा अर्डर आएको छ, सम्पूर्ण कुरा वन्दना राई दिदीले पनि अलरेडी यो कुराहरू बताइसक्नु भएको छ।
उहाँले पाएको चाहिँ यो नोटिफिकेसनको आधारमा हो होइन?
यो नोटिफिकेसन अलग कुरा हो। हेर्नुहोस्,
अच्छा, उहाँले जुन चाहिँ निरपानीको कुरा आउँदैछ यो नोटिफिकेसन
यो नोटिफिकेसन उहाँहरूको टचै छैन।
टचै छैन।
उनीहरू चिया बगानभित्रै पर्दैन भने यो नोटिफिकेसन त scheme for distributing home patta among landless tea garden labourers. अन्त योसँग त निरपानीको त कुरै छैन नि त। तर अनित थापाज्यूले निरपानीलाई जोडिकन जुन चाहिँ सन्दर्भमा भन्नुभयो कि उहाँहरूले जतिको तति पायो भन्ने कुरा जुन चाहिँ छ, यसले चाहिँ एउटा अन्यलता चाहिँ क्रिएट भयो, ए त्यहाँ त पाएछ त हामीले, त्यो कुरालाई चाहिँ म क्लियर गर्न चाहन्छु।
तर यो त अनभिज्ञ मानिसहरूले यो कुरा त हो भनेर पत्याउँछ नि, होइन?
त्यही कारण चाहिँ मैले यो कुरालाई अहिले तपाईँहरूको अगाडि क्लियर गरेको। निरपानी एउटा बस्ती एरिया हो। निरपानीको जुन चाहिँ जमिन छ त्यो जमिन र हाम्रो चिया बगानको जमिन मिल्दैन। किन भन्दाखेरि यो स्किम चाहिँ खालि चिया बगानको लागि मात्रै, नर्थ बेङ्गलमा भएको चिया बगानको लागि आएको स्किम हो।
ल्यान्डलेस।
ज्यू, ल्यान्डलेस टी गार्डन लेबरर्स भनेर आएको स्किम हो। र निरपानी जुन चाहिँ छ, निरपानी एउटा बस्ती हो। निरपानीको भूभागको अलग इतिहास छ, त्यहाँको केसको बारेमा हाइकोर्टसम्मको इतिहास छ। त्यो हाइकोर्टले दिएको अर्डरको हिसाबमा त्यहाँनिर जमिनको डिस्ट्रिब्युसनको एउटा अर्डर छ, त्यसको हिसाबमा चाहिँ काम हुँदैछ। र निरपानीसँग यो कुरालाई अनित थापाज्यूले जोडेर हेर्छ भने चाहिँ यसले चाहिँ अन्यलता ल्याउँछ भनेर यसलाई क्लियर गरिएको हो।